नमस्कार, हजुरहरूलाई मेन्स किचन रुममा स्वागत छ। आज म हजुरहरूको लागि करेलाको रेसिपी लिएर आएको छु। त्यसको लागि मैले तातेको कराईमा 30 ml तेल हालेँ। तातेको तेलमा मैले गोलो सेपमा काटेको 300 ग्राम करेलालाई फ्राई गर्न जाँदैछु। यसलाई एकछिन फ्राई गरिसकेपछि म छोपेर स्टिममा पाक्न दिन्छु। बीचबीचमा यसलाई चलाइराख्नु पर्ने हुन्छ, नत्र डढ्छ। अब म यसलाई हाई फ्लेममा नछोपी फ्राई गर्छु। करेला राम्रोसँग फ्राई भइसकेको छ। यसलाई मैले छुट्टै बलमा ट्रान्सफर पनि गरिसकेँ। त्यही कराईमा मैले 25 ml तेल हालेँ। तेल तातिसकेपछि लामो लामो सेपमा काटेको एउटा ठुलो प्याजलाई फ्राई गर्न जाँदैछु। प्याज नरम भइसकेको छ। यसमा म थोरै बेसार हालेँ। अब म यसमा थोरै धुलो खुर्सानी एड गर्छु। हजुरहरूलाई धुलो खुर्सानी मन पर्दैन भने हरियो खुर्सानी हाल्दा पनि हुन्छ। हिट लो गरेर यसमा मैले आधी चम्चा जिरा पाउडर, एक चम्चा धनियाँ पाउडर एड गरेँ र यसलाई प्याजसँगै एकछिन भुट्छु। प्याज र मसला राम्रोसँग फ्राई भइसकेको छ। अब म यसमा अघि फ्राई गरेको करेलालाई एड गरेँ। अब यसलाई राम्रोसँग मिक्स गर्दै फेरि एकछिन फ्राई गर्छु। मसलाहरू राम्रोसँग करेलामा मिक्स भइसकेको छ। अब म यसमा थोरै नुन एड गरेँ। स्वादअनुसार हजुरहरूले पनि नुन एड गर्नुहोला। लास्टमा म यसमा थोरै गरम मसला एड गरेँ। यो अप्सनल हो, हजुरहरूलाई मन पर्दैन भने नएड गर्दा पनि हुन्छ। करेला रेडी भइसकेको छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।